सबैभन्दा पहिले त जब अखण्ड सुदूर प्रदेश माग्नेहरू र थरुहट राज्य माग्नेहरूको बिचको जुन क्लाइमेक्स थियो, त्यो क्लाइमेक्सको झगडाको कुरा नगरौँ, तर जब अखण्ड सुदूर अथवा सुदूर प्रदेश भनेर जुन के अरे पाइयो, प्राप्त घोषणा गरियो, त्यो घोषणा गरेपछि जुन थरुहटको विरुद्धमा जो समितिहरू थिए, अथवा तपाईँ त्यसमा नेपाली काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा लगायतका सबै फोरम, सबै पार्टीहरू एक थियो त्यसमा, होइन, संयुक्त आन्दोलन गरेको थियो।
हजुर, पाइयो, घोषणा गरियो। हजुर, फोरम, हजुर, हो, संयुक्त आन्दोलन थियो।
तिनीहरूको आन्दोलनले थरुहट क्षेत्रमा आएर के गर्यो, त्यहाँबाट सुरु गरौँ।
हजुर, धन्यवाद। यो घटना चाहिँ अलिकति रेशमजीको कार्यक्रमलाई पनि छुनुपर्ने हुन्छ। जुन एक महिना अगाडि टिकापुरमा एउटा ठुलै ट्रङ्गिट भएको थियो, राजेन्द्र महतो, उपेन्द्र यादव र अमरेश कुमार सिंह गएर तपाईँहरू कसरी पाउनुहुन्छ, थारूबाट शहीदै छैन त शहीद बन्नुपर्छ, हाम्रो मधेसमा त धेरै शहीद भए मधेस आन्दोलनमा, त्यो भन्ने नै तपाईँको उपेन्द्र र यो शब्द तिनटै नेतामा छ यो, किनभने क्लिपहरू सुरक्षित छ होइन।
कसले त्यो भन्यो? त्यो भाषण त थारूहरू मर्नुपर्छ, शहीद हुनुपर्छ, त्यसमा बल्ल पाइन्छ
शहीद हुनुपर्छ देशको निम्ति, तिमीहरू त माओवादीमा पो रगत बगायो त, त्यसलाई त ग्रहण गरेन नि होइन। अब मधेस आन्दोलनको लागि नयाँ उसको लागि चाहिँ फेरि राज्य चाहिँ दमन गर्छ, दिँदैन, दिनेवाला पनि छैन, यो चाहिँ मरो मारो। अगर थारूहरू शहीद भयो भने थरुहटको लागि 50 लाख रुपियाँ दिन्छौँ, मधेस सरकार गठन भएर मधेस प्रदेश पायो भने चाहिँ दिन्छु भन्यो
भनेपछि त्यतिखेर उकास्ने उपेन्द्र यादव, राजेन्द्र महतो र अर्को को अमरेश कुमार सिंह, यी तिनजनाले उकासे तिमीहरू मर, शहीद हो, अनि तिमीहरूको हामी काम गर्छौँ भन्ने खालको।
महतो र अमरेश कुमार सिंह। हजुर हजुर, मधेस सरकार र मधेस प्रदेश पायो भने सरकार बन्यो भने 50 लाख रुपियाँ दिन्छ।
त्यो कार्यक्रम कसले आयोजना गरेको थियो
त्यसको आयोजक, कार्यक्रमको आयोजक सबै रेशम हुन्, फन्ड दिने यति नै नेता हुन् कार्यक्रमको लागि। अनि अब लगत्तै अखण्ड सुदूरपश्चिम दिइहाल्यो। सायद यसैको त्यो दिनको कार्यक्रमको यो भर्सनले गर्दाखेरि तपाईँको त्यो दिन काङ्ग्रेस पहाडिया नेताजीहरू, एमाले, माओवादी, राप्रपा लगायत अन्य सानातिना दलका पहाडिया दाजुभाइले चाहिँ त्यो दिन चाहिँ नदिने ल के गर्छस् भनेर इगोको रूपमा त्यो भयो।
भने इगोको रूपमा जुगाको लडाइँ त्यहाँबाट सुरु भयो।
हेर्नु, त्यहाँबाट सुरु भयो। अब 4 गते जब 3 गते घोषणा, 2 गते घोषणा गरेका छ, भदौको 2 गते घोषणा गरेका छ, 3 गते बैठक बसेको छ, 4 गते आन्दोलन सुरु भयो। त्यसमध्ये पनि 4 गते नै विजय उत्सव मनाए।
त्यो आन्दोलन भन्दा पनि त्यो विजय उत्सव मनाए।
त्यसलाई खुटिया नदीसम्म जाने भनेर सिडिओ कार्यालयमा सम्झौता गरिएको छ।
जस्तो खुटिया नदी भन्नुभयो तपाईँले, दर्शकहरूको लागि चाहिँ खुटिया नदी भन्दाखेरि जस्तै कैलालीबाट अथवा धनगढीबाट कति किलोमिटर यता?
हजुर, खुटिया नदी भनेको म तपाईँलाई भनिदिन्छु। हजुर, धनगढीबाट अटरिया भनेको तपाईँको जम्मा जम्मी 10 किलोमिटरको दूरी।
धनगढी अत्तरिया त सबैले बुझ्छन्, तर अत्तरियाबाट कति,
हजुर, अटरियाबाट खुटिया नदी भनेको तपाईँको फेरि 10 किलोमिटरको दूरी हो,
अत्तरियाबाट पूर्वपट्टि 10 किलोमिटर आयो भने हाइवेमै
पूर्वपट्टि हाइवेमै जहाँनिर छ पुल,
खुटिया नदी छ, त्यहाँसम्म जाने भनेको थियो। अथवा त्यो विजय जुलुसलाई
त्योभन्दा हजुर
कैलालीदेखि धनगढीदेखि 10 किलोमिटर अत्तरिया, अत्तरियादेखि 10 किलोमिटर खुटिया नदीसम्म आउने दूरीमा आउनलाई
20 किलोमिटरको एलाकारमा आन्दोलन विजय उत्सव मनाउने र अगाडि नबढ्ने भन्ने कुरो थियो,
भने शान्ति सुरक्षाको जिम्मा लिने सिडिओ कार्यालयबाट त्यो भएको थियो।
भएको थियो।
त्यसको प्रमाण के
त्यसको परिणाम त के अरे, त्यसको प्रमाण त अब सिडिओ
होइन? परिणाम त्यसो जुन त्यो के सूचना निकालेको अथवा भनेको, अथवा तपाईँले यो कुरा कहाँबाट जानकारी प्राप्त गर्नुभयो कि त्यहाँसम्म त जानु भने उसलाई आदेश दिएको थियो?
होइन, सिडिओले आफै भन्नुभएको छ त, 7 गतेको घटनापछि इन्सेकले भनेको छ त, जोशीजी हुनुहुन्छ नि इन्सेकको अध्यक्ष।
हो, त्यही मैले त्यही बुझ्नु खोजेँ। ठिक छ।
हजुर,
भनेपछि सिडिओ कार्यालयले दिएको आदेशलाई उल्लङ्घन गर्ने को को त त्यसो भए?
त्यसमा चाहिँ उल्लङ्घन गर्ने अखण्ड सुदूरपश्चिमको धरका सबै, त्यसमा पनि को को रहेछन् म यहाँलाई अब नामै टोकेर भनिदिनु पर्ने हुन्छ। त्यसलाई मोबिलाइज गर्ने, त्यसलाई पक्ष पोषण गर्ने, त्यसलाई अगाडि बढाउने लेखराज भट्ट नेकपा माओवादीबाट, शेरबहादुर देउवा नेपाली कङ्ग्रेसबाट, एमालेबाट भीम रावल, रमेश लेखक, एनपी साउद मेन मान्छे हुन्, त्यसको संयोजक शेरबहादुर भण्डारी हुन्।
भनेपछि त्यो अखण्ड सुदूरपश्चिमको आन्दोलनको संयोजन गर्ने शेरबहादुर भण्डारी भने अब तपाईँले बताइदिनुहोस्, जहाँसम्म तोकेको थियो ठाउँ डेडलाइन, जहाँनिर यहाँभन्दा बढी नबढ्ने भनेको थियो, त्यहाँबाट उनीहरू कति अगाडि बढे जसले गर्दा घटना भयो?
हजुर हजुर, उनीहरू त कहाँसम्म बढ्यो भने टिकापुरसम्म आए।
कति किलोमिटर त्यहाँबाट त्यो निषेध गर्ने ठाउँबाट
त्यो निषेध गरेको ठाउँमा त टिकापुर हेर्नुहुन्छ भने ठ्याक्कै झन्डै झन्डै 48 किलोमिटर पर्छ।
48 किलोमिटरसम्म गयो, पैदल त गएन, गाडी घोडा।
गाडी सारी मोटरसाइकल सबै थियो, अगाडि अगाडि नेपाल प्रहरीको गाडी थियो, स्कटिङ थियो, पछाडि सशस्त्र थियो।
स्कर्टिङ त भयो, जुलुसमा त त्यो त गरिहाल्छ जहाँ पनि होइन, गरेर लग्यो थियो भनेपछि सिडिओले भनेको कुरा पनि प्रहरीले मानेन।
हजुर, बकाइदा गर्यो यिनीहरूले। हो, डिएसपीको कमान्डमा गरेको थियो। त्यसलाई मतलब गरिएन नै, त्यो बनाउनु पर्छ, त्यो म मिलाउँछु भनेर भीमरावलले फोनमा भनेको रहेछन्। पछि सिडिओ साहबले ओकल्नु भएको छ।
त्यतिखेर गृहमन्त्री को थियो भन्नुहोस् त एकपल्ट, सब दर्शकहरूले बुझ्नुहुन्छ किनभने पुरानो भइसक्यो।
त्यो गृहमन्त्री त्यतिखेर चाहिँ ऊ हुनुहुन्थ्यो, के अरे यो वामदेव गौतमजी।
वामदेव भनेपछि गृहमन्त्री वामदेव गौतम भने अब त्यस पछाडि तपाईँ त्यो वामदेव गौतम भइसकेपछि त भीम रावलले
हजुर, स्वतः त्यो त निर्देशन गर्ने नै भए,
निर्देश गर्ने भयो भन्ने कुरा। ल त्यसो यसलाई बुझौँ, सिडिओलाई पनि नटेरेर राजनीतिक पार्टीहरूले अगाडि बढे भनेपछि तर त्यो अगाडि बढ्दै जाँदाखेरि थरूहरूसँग अथवा थारू आन्दोलनका समर्थकहरूसँग कहाँनिर चाहिँ पहिलो झडप भयो त?
अगाडि बढेका हुन्। हेर्नुहोस्, खुटिया नदीबाट 48 किलोमिटर हाइवे लम्की बजारबाट 9 किलोमिटर के अरे 8 किलोमिटर पुगिसक्दाखेरि सशस्त्र ब्यारेकको 1-1.5 किलोमिटर वरै 1500 मिटर वरै दुर्गौली र भगतपुर गाउँको बिचमा चोक छ हेर्नुहोस्। त्यहाँ चोकनिर आइसकेपछि थारू कल्याणकारिणी सभाका समर्थक अन्तर्गतका केटाहरू 8 जना निस्के त्यहाँ कि तपाईँहरू सिडिओले अघि भर्खरै हामीले विभिन्न एफएमबाट सुन्यौँ कि खुटिया नदीसम्म मात्रै थियो यहाँहरूको, त त्यो बिहानै भनिसकेका थियो हामी यहाँसम्म हो, तर हामी यहाँसम्म जान्छौँ भनेर आन्दोलनमा नेतृत्व गर्ने जो थिए नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत जति थिए उहाँहरूले चाहिँ खुलेआम लाइभ दिइरहेको थियो त्यहाँ त हेर्नुहोस्।
यसमा पनि भनेको थियो यहाँसम्म निक्लिन्छ भनेर।
त्यहाँ पत्रकार पनि छन्, यहाँ त धेरै टोर मोटर गरिएछ नि त्यो दिनलाई हेर्नुहोस्। अनि लाइभ दिँदै थिए कि हामी यहाँसम्म पुग्यौँ, यो यो छ भन्दा भन्दै पनि उहाँहरू क्रस गरेर आएर 8 जना केटा निस्केर जब यो जवाब प्रतिवाद गरे कि तपाईँहरू खुटिया नदीसम्म मात्रै थियो, यहाँ किन आउनुभयो? फेरि होइन एनपी साउन्डले रोक्ने मान्छे त हामी हो। धनगढीबाट टिकापुर आउने थियो एनपी साउन्ड। खास गरी त्यो 4 गतेको घटना एनपी साउन्ड आउँछ र सम्बोधन गर्छ भनेर जुन हावा पिटियो त्यसको निम्ति नै यो सुरुवात भएको छ झडप हेर्नुहोस्।
तर त्यो त अनि जसो आमसभाको जुलुस निक्लिसकेपछि फर्केर आमसभामा परिणत त हुन्छ नै, जहाँ पनि त्यो हुन्छ।
हजुर हजुर,
तर आमसभाको ठाउँ कहाँ तोकेको थियो त?
आमसभाको ठाउँ तोकिएको थियो टिकापुर, तर टिकापुरमा एनपी साउन्ड नजाने धनगढी ओर्लेर टिकापुर आउनुपर्ने, त्यो चाहिँ फेरि सिडिओले खुटियासम्म दियो। तर एनपी साउन्ड र शेरबहादुर देउवा र भीमरावलकै प्रेसर र प्रहरीकै प्रेसरले गर्दाखेरि 4 गते तपाईँको टिकापुर जाने भन्ने तय भएको रहेछ, भइसकेको रहेछ यो कुरा।
भित्रभित्रै भइसकेको रहेछ। अब त्यसो बताउनुहोस्, त्यो 8जना केटाहरूले जुन थरुहट आन्दोलनको समर्थकहरू अथवा थारू कल्याणकारी समाजका जुन केटाहरूले उनीहरूलाई कसरी भने जसले गर्दा उनीहरूलाई के भयो?
होइन भन्न त तपाईँको त्यहाँ कुनै पनि जस्तै हाम्रो पुरानो भिडियो क्लिपहरू अझै सुरक्षित छ, धेरै ठाउँमा इन्डिया गएका साथीहरूले राख्नु भएको छ, अरू विदेशमा पनि, किन बेला बेला त्यो भिजुअलहरू पठाइरहेको हुन्छन् हामीलाई। त्यो क्लिपमा यही नै प्रतिवाद भएको रहेछ, तपाईँहरूले खुटिया नदीसम्म आउने भनेको थियो, हामीले बिहानै समाचार र लाइभ सुनेको छौँ, तपाईँहरूको सम्झौता भएको छ अरे सिडिओ साहबसँग, एनपी साउन्ड यहाँ नआउने भन्नुभएको छ, किन टिकापुर आउनुभयो, के कार्यक्रम हो भन्दाखेरि त को होस् भनेको छ क्या संयोजकले, त को होस्, मुले थारू माग्ने भनेर यसरी नै बोलेको शब्दहरू हामीले भेटाएका छौँ।
भनेपछि त्यो भिडियो क्लिप नै छ त्यो।
त्यो क्लिप छ, सुरक्षित छ हामीसँग।
भनेपछि त्यस पछाडि के भयो त? अब
त्यसपछि गएर 8 जना केटालाई मर्न सान्न आन्दोलनकारीले पिटेर र 150 जना जो सिभिल ड्रेसमा थिए नेपाल प्रहरीका मान्छेहरू 150 जना छन् त्यसभित्र, त्यो आन्दोलनभित्र सिभिल ड्रेसमा छन् हेर्नुहोस्।
त्यसभित्र त्यो त्यो त होइन, तपाईँ सिभिल ड्रेसमा त के भने आन्दोलनलाई शान्तिपूर्ण लानको लागि कहाँ के भएर सूचना प्राप्त गर्न उनीहरू राख्छन् भनेर आउँछ।
नै त्यही त नै सूचनाको लागि गए, यसमा त दुई मत रहेन, किनभने यो राज्यको एउटा संरचना हो, एउटा यहाँले प्रश्न गरेको जायज छ। तर त्यहाँ 60 किन दिए? अब 60 कसरी दिए? 8 जना त मर्न सान्न पिटिदिइहाले। त्यो बजारमा भएको 9वटा ट्र्याक्टर थियो रोड रोडमा राखिएको,
थारू समुदायको मान्छेको
थारू पहाडिया दुइटैको जलेछ है, फेरि थारूको मात्रै जलेको छैन,
भनेपछि दुइटै भनेपछि आन्दोलनकारीले जे भेटाए त्यही जलाए।
त्यही जलाए। 8वटा त थारू पहाडियाको ट्र्याक्टर जल्यो। अब घटना फेरि परिणत भयो, जलाउँदा जलाउँदै त्यहाँ छानेर 9वटा पसलमा आगो लगाइदिए थारूहरूको,
थारूहरूको मात्रै पसल जम्मा टोटल पसल कति थियो त्यहाँनिर?
टार्गेट गरेर। त्यहाँ लगभग तपाईँको 35देखि 38वटा रहेछ क्या त्यहाँ, ठुलो बजार भइसकेछ
भनेपछि नेपालगञ्जको घटना पो जस्तो भयो त। नेपालगञ्जमा खोजी खोजी जुन किसिमले
हो। त्यस्तै त्यहाँ भयो, त्यस्तै त्यहाँ भयो। त्यसपछि गएर 50वटा मोटरसाइकल थियो, किन अहिले मोटरसाइकल नभएको घरै छैन, बोर्डर लाइनको घर हो झन्, साइकल नभए घरै हुन्न होइन, अब त गाडी पनि आउन लाग्यो।
यो भदौ 4 गते नै हो यो घटना।
यो भदौ 4 गतेको घटना मैले भन्दैछु। त्यसको नेतृत्वदायी भूमिका निभाउने मेरै साबिक चुहा गाविस अहिलेको लम्कीचुहा नगरपालिकाको वार्ड नम्बर 8, त्यतिखेर 5 हो त्यो वार्ड नम्बर, नयन बहादुर स्वारको गाउँले जो मास्टर हुनुहुन्छ ऐन बहादुर शाहीको छोरा देवेन्द्र, हामी गाउँमा देवेन्द्र भन्थ्यौँ, ती डिएसपी थिए।
तर यसो अनि पत्रकारिता इथिक्समा के भनिन्छ भनेदेखि नि, कसैले गरेको गल्तीको पनि उसको बुवाको हजुरबुवाको नाउँ ल्याउनु हुँदैन भनिन्छ के, उसको छोराले भनेपछि उसको नाउँ त्यो डिएसपीको नाउँ मात्रै भनिदिनु होला।
हजुर, यो नै यहाँले प्रश्न सही गर्नुभयो, तर यहाँ कुरा के छ भने उनले यहाँ सुन्नुहोस्, उहाँले के भन्नुभएको छ, यो फोन टेप पनि त छ हामीसँग। यहाँ धेरै उ गरे राणा छोरा थारू, यही शब्द हो बोल्ने त्यहाँको अछामीहरू, राणा छोरा थारूहरू कमैया बस्ने, माओवादीले धेरै उचाले यिनलाई थरुहट पाउने भन्दाखन् भनेर यसरी अछामी भाषा त भनेको छ। किन यसको क्लिप त मेरै गाउँमा त आयो नि त मलाई, किन सबलाई थाहा छ कि लाहानु बाहेक कसैले रोक्न सक्दैन यो एरियामा। आइसकेपछि मैले भोइस रेकर्ड हुबाहु पठाएको छु, मैले गुरु भएर यसो भन्नुहुन्छ उहाँले, होइन शाहीले यो शब्द बोल्छ भनिसकेपछि बोल्यो भने, बोलिसकेपछि मैले त्यो कुरालाई फेरि गहिरो लिएन, जुन यहाँ किन गुरु हुन् भने आक्रोशित भएको बेला भने ठिक छ हो, मैले नाउँ यस कारणले मैले कस दिन लगाएको हजुरलाई।
ठिकै छ, त्यो होइन आक्रोशित भएको बेलामा मान्छे सुन आक्रोशित भनेको भने त्यो भन्दाखेरि हामी त्यसलाई ठिकै छ। तर अब त्यस पछाडि जस्तै हुन्छ नि त,
अब त्यस पछाडि आन घटना भइसकेपछि त्यो केटालाई लखनऊ पुर्याइयो 8 जनालाई पैसा मिलाएर, हजुर चन्दा उठाएर लखनऊ पठाइदियौँ।
थारू समुदायको मान्छेहरूले पैसा चन्दा उठाउनु भयो, पुऱ्याउनु भयो। तर होइन त्यो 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 जुलुस चाहिँ कसरी फर्क्यो त?
अब यहाँ
अब के भयो त्यहाँ, कहाँसम्म पुगेर हिँड्नु भयो त्यो? कति बजेको घटना थियो?
अलिकति यहाँनिर क्लिप अब छौँ, त्यो झडप हुने ठाउँको राम कहानी फेरि भनौँ। 4 गते यो घटना हुनुभन्दा अगाडि पनि रेशम चौधरीले गरेको आयोजनामा ट्र्याक्टरको ट्र्याक्टर थारूहरू आएको रहेछन् त्यहाँ, त्योभन्दा अगाडि है, एक महिना अगाडिको कुरा हो।
त्यहाँ
अब यहाँनिर जोड्नुपर्ने एउटा क्लिप, किन नेगेटिभ पोजिटिभ त दुइटै दिनु पर्यो नि त।
पहिले एक महिना अगाडि जुन रेशम चौधरीले गरेको, जुनमा उपेन्द्र यादवहरू गएका थिए, त्यो एरियाको मान्छेहरू त्यहाँ गएको थिए,
गएका थिए, त्यसमा चाहिँ ट्र्याक्टरको ट्र्याक्टर, ट्रकको ट्रक, गाडी, मोटरसाइकल, त्यो हजारौँ हजार तपाईँको त्यस्ता गएका थिए।
गएका थिए भन्नुहोस्।
त्यो देखेर त्यहाँको समुदायलाई, पहाडिया दाजुभाइलाई एग्रेसिभ हुनु फेरि स्वाभाविक हो है, स्वाभाविक हो। र त्यहाँ थरुहट पाइन्छ भनेर नारा लगाएकै, झन्डा लगाएकै, तपाईँको फोरमको झन्डा त्यहीँ छ, सद्भावनाको झन्डा त्यहीँ छ, थरुहट मुक्ति मोर्चाको झन्डा लिएर गएर छन् हेर्नु सबैजना। यो कन्ट्रोल गर्ने कि नगर्ने? विजय कुमार गच्छेदारका कार्यकर्ता पनि त्यहाँ पुगेका थिए हेर्नुहोस्, तराई थरुहटको गोपाल दहित र उसले नेतृत्व गरेको गङ्गाले गरेको पनि गएको थिए, हाम्रा पनि गएको थिए, थारू कल्याणकारिणी सभाको पनि गएको, त्यो दिन पनि गएको थिए हेर्नुहोस्। कारण के थियो भने थारू भनेको कम्युनिटी बेसमा चल्ने जात हो। भलमन्साहरूलाई त्यहाँ बर्गर समितिलाई 5-5 हजार रुपियाँ दिएर रहेछ, त्यो गयो
होइन होइन सुन्नु, त्यो त अब त्यो चन्दा लिने गर्ने मान्छे आफ्नो शक्ति प्रदर्शन गर्ने त्यो हुन्छ, तर हामी यहाँ हिंसामा अलिकति फोकस भइरहेछ क्या।
हो हुन्छ। अब हिंसाको एउटा त्यो कारण मैले भन्न खोजेँ, पुरानो कुराबाट आयो
त्यही त, त्यो पुरानो कुराहरू आयो, तर अब बताइदिनुहोस् न, जस्तै त्यहाँ त्यत्रो घटना 4 गते भइसकेपछि
हजुर। अब म भन्न जाँदैछु, 4 गते घटना भयो, त्यसपछि सरकारले टिकापुरलाई चाहिँ घेराबन्दी गर्यो, मतलब निषेधित क्षेत्र घोषणा गर्यो, सेना परिचालन गर्यो, सशस्त्र एटेन्सनमा बस्यो।
त्यस पछाडि थारूहरूले के गरे? सेना परिचालन गर्यो होला।
त्यो बिचमा अब 7 गतेको घटना नघटुन्जेलसम्म 6 गतेसम्म के गरियो त भन्दाखेरि पुलिसहरू सहित र संयुक्त पहाडिया दाजुभाइहरूको अछामीहरूको विशेष समुदायले थारूको घर घरमा गएर र मधेसी त्यहाँ अरू नौलामा गन्ने मधेसी पनि छन् क्या त्यहाँ, पूर्वतिर कोही कर्मचारी छन्, कोही पुरानैदेखि बसेका मुस्लिमहरू छन्। उहाँहरू जाँदाखेरि के गरिदियो भने विशेष टार्गेट थारू र मधेसीको घरलाई के टार्गेट गरिदियो भन्दाखेरि त मधेसी पनि पाउनस् त थरुहट पनि पाउँदैनस् भन्दै तेरो पोइ कहाँ हो, ठेगाना बता, के गर, यावत कुरा गर्यो कि त्यो 4 गतेदेखि त्यो सुरुवात भयो। त्यो राज्यले एक किसिमको दमनै गर्यो हेर्नुहोस्। यो कुरो कसैले भन्न आँट गर्दैन। मसँग तपाईँको भिजुअल क्यामेरा मात्रै होइन, हजारवटा ट्याक्स आइदिनुहोस्, यही नै हो। अब म तपाईँले भन्छु, यहाँ सुन्नुहोस्, त्यो भइसकेपछि 6 गते 7 गते अब के भयो त, 9वटा ब्यानर टाँस्ने सल्लाह भयो यहाँ काठमाडौँ।
होइन हो। अब यसो कुरा के भने तपाईँलाई एउटा कुरा बताउँ, जस्तै त्यो ब्यानर टाँस्ने सल्लाह अथवा थारूहरू त जस्तै थारूहरूको कहाँ कहाँ बैठक बस्यो पहिले
अब म तपाईँलाई भन्छु, अब म भन्न जाँदैछु, अब बैठक कहाँ कहाँ बस्यो, पूर्वमा मोरङ र सुनसरीको इटहरीमा बस्यो।
त्यहाँको कार्यक्रमको लागि भने 4 गते भएको घटनामा थारूहरूलाई
उहाँ घटना भयो भने यहाँ पनि दमन गर्छ राज्यले, यहाँ फिडब्याक लिने,
ए भनेपछि थारूहरूको भएको ठाउँमा सतर्क हुनुपर्छ भन्ने एउटा भयो।
सतर्क हुनुपर्छ भन्ने भयो।
त्यसो विराट इटहरीमा भयो बैठक,
त्यसपछि गएर इटहरीमा बस्यो। यताको बैठक हजुरको यहाँ सप्तरीमा बस्यो, सिराको यता सप्तरीतिर बस्यो।
लाहानतिर, लाहान सप्तरी सिरा
अनि चितवनमा बस्यो, 12 वर्ष नबसिकन हजुरको चितवनमा बस्यो। कहाँसम्म, कपिलवस्तु रूपन्देहीको नवलपरासीको चितवनमा बसियो। दाङदेखि पश्चिमको एउटा ग्रुप बर्दिया बस्यो भुरी गाउँमा, अर्को ग्रुप बस्यो धनगढी।
यो किन बसेको थियो उनीहरू?
राज्य यिनकै छ, पुलिस यिनकै छ, यो दिँदैनन्, आन्दोलन नगरिदिन्नन्। तर अहिले प्रजातान्त्रिक ढङ्गले जाने, किन भन्दाखेरि म यहाँलाई भन्छु थरुहट आन्दोलन हतियार त्यतिखेर हामीले बिसाएको छौँ। योगेन्द्र थारू लक्ष्मण र मैले गएर श्यामुल ट्यामराजजी आउनुभयो बिसिसी हलमा कमैयाको केस लिएर, कमैयाहरूको बच्चा दबाइदिँदाखेरि युएनको गाडी आगो लगाइदिएको थियो। त्यो प्रसङ्ग हाम्रो पनि कुरा उठ्यो, हामीलाई भेटघाट दिनुभयो, विशेष वार्ता गर्न हामी नै गएको हो तिनजना। योगेन्द्र र लक्ष्मणलाई इङ्ग्लिस नआउने भएको कारणले अब त्यहाँ इन्टरप्रेटदेखि लिएर सबै कुरा मैले ब्रिफ गर्नुपर्ने भयो। त्यो दिन हाम्रो के कमिटमेन्ट भएको थियो भने कुनै पनि आन्दोलन गर्ने तर प्रजातान्त्रिक गर्ने, प्रजातान्त्रिक भनेको नारा जुलुस गर्ने, मतलब वेपन्स बिनाको प्रस्तुत गर्ने।
मैले एउटा कुरा त बुझ्नु खोज्छु, बिरा के भने इटहरीमा भयो, सप्तरीमा भयो, यी सबैको नेटवर्क के कुरा भइरहेको थियो, के गर्ने के गर्ने भनेर ठ्याक्क एउटै निर्णय भयो नि ठ्याक्कै।
हजुर, त्यही म आउँदैछु सर। यो के गर्ने भन्ने कुरा भइरहेको थियो सर। अब म तपाईँलाई भनौँ कुरा कसरी भइरहेको थियो भने त्यहाँ संयुक्त थियो, अघि भनिसकेँ मैले, संयुक्त थियो। त्यसमा थरुवान मुक्ति मोर्चा पनि थियो एक, माओवादीको, नेपाली कङ्ग्रेसको थिए, अनि एमालेको पनि थिए, राप्रपाको पनि थिए, फोरमका पनि थिए, तराई थरुहटका पनि थिए, हाम्रो संयुक्त के अरे सङ्घीय लोकतान्त्रिक राष्ट्रमा थरुहट पनि थियो र थारू कल्याणकारिणी सभा थियो।
माओवादीको
अझै विशेष भन्नुपर्दा थारू कल्याणकारिणी सभामा भयभरको पार्टीको मान्छे बस्ने संयुक्त फोरम हो त्यो।
त्यो त भनेपछि थारू समुदायले कुनै पनि पार्टी कुनै पनि समूह जहाँ जहाँ हुनुहुन्छ जसले राजनीतिमा इन्ट्रेस्ट लिनुहुन्छ अथवा थारू समुदायको रक्षाको लागि अभियान गरिरहनु भएको छ, ती सबै थिए।
हजुर हजुर, सबै थिए।
भनेपछि यो निर्णय चाहिँ कसले गराएको, यति मात्रै गरौँ भन्ने के भयो?
अब यहाँ सुन्नुहोस्, अब निर्णय फेरि घुमाउरो पाराले छ है, यो पनि बुझ्नुपर्ने छ दर्शक वृन्दहरूले। अनि 5 गते बैठक बस्यो, 4 5 के अरे 5-6 गते बैठक बस्यो, काठमाडौँ एक थरी, अरू बाँकी मैले जो भने तराई बेल्टमा केन्द्रदेखि जिल्ला लेभलसम्म सबै कोअर्डिनेसन हुँदै गयो एरिया एरियामा। आन्दोलन कहाँबाट उठ्ने त घटना त 4 गते कैलाली भएको छ। आन्दोलन पनि पुरानो संयुक्त थारू राष्ट्रिय मोर्चा लक्ष्मण र हामीले नेतृत्व गऱ्यौँ र सबैले साथ दिएपछि कैलालीबाटै उठ्नुपर्छ भन्ने भयो, केन्द्रबाट पनि जिल्ला लेभलबाट पनि। भइसकेपछि जबसम्म संयोजक रामजनम चौधरीलाई नटोकेसम्म शेरबहादुर नमान्ने, हेर्नुहोस् समस्या त्यो होइन। लगानी दिन्छौँ हामी गर्छौँ,
फेरि शेरबहादुर कसरी आयो उहाँ चाहिँ त्यसो गर्ने, यता आएर फेरि आन्दोलनको लागि पनि शेरबहादुर कसरी भयो त?
नै नै नै, यही वार्ता गराउनको लागि घटना भयो, घटनालाई के गर्ने भनेर कुरा हुँदै जाँदाखेरि तपाईँको होइन ब्यालेन्सको लागि अथवा मुद्दा उठान गर्नको लागि त मेरो पार्टीको मान्छे को को छन् भन्ने प्रश्न उठाउन थाले कि यहाँ त, किन संयुक्त भयो, त्यहाँ त एमाले छ, माओवादी सबै इन्भल्भमेन्ट छन्, थारूहरू सब आफ्नो आफ्नो पार्टीले सोध्न थाले,
भनेपछि शेरबहादुर जे हुनु भइहाल्यो, अब दुईवटा ग्रुप बनाऊ, दुईवटा ग्रुपले वार्ता गरेर सल्टाएको देखाउँ भन्ने हुनुभयो।
देखाउँ भन्ने भयो त्यहाँ। अनि त्यसपछि राजेन्द्र महतोजी फेरि कहाँ हाम्रो रेशम हुनुपर्छ, त्यो दिन कार्यक्रम त हामी गरे हो, हाम्रो कारणले त त्यो 4 गते घटना घट्यो भन्ने फेरि राजेन्द्र महतोजीको एउटा प्रेसर र उपेन्द्र यादवको हेर्नुहोस्, अर्को ठेक्न सकिएन हेर्नुहोस्। ल ठिकै छ त भनेर पूर्व जिम्मा दियो राजकुमार लेखीज्यूहरूलाई, सबै पूर्व हेर्ने भए। बिचमा दियो रुक्मिणी चौधरी लगायत अरू नवलपरासीको ग्रुपलाई दियो, अनि थारू कल्याणकारिणी सभाका अध्यक्ष धनीराम चौधरीलाई दिइयो। त्यतिखेर कैलालीबाट को को गर्ने त संयोजक मेन बनाइदिने रामजनम चौधरीलाई, उपसंयोजक बनाउने रेशमलाई। मलाई टोकिदिए, उसैले वार्ता गराउँछ, माओवादी वार्ता सार्ता जाने सब ट्याक्टिस थाहा छ उसलाई। लाहानु चौधरी भाइले चाहिँ वार्ताको सबैसँग भेटघाट गर्ने, मिलाउने, आन्दोलनलाई कहाँसम्म गर्ने चाहिँ उसलाई दिने भनेर टोकिदिएपछि अनि नाम चाहिँ थप अरू प्रभात चौधरी लगायत के अरे राजकुमार लेखीले पनि वार्तामा ल्याउने भनियो, धनीरामलाई पनि ल्याइयो।
भन्थ्यो त। तपाईँ बात मैले तपाईँलाई तपाईँ।